नियमित हेर्ने को हुनुहुन्छ?
मम्मीले हेर्नै दिनुहुन्न।
मम्मीले कुन सिरियल हेर्नुहुन्छ?
मम्मीले कुमकुम भाग्य होला सायद।
अनि तपाईँ यहाँ कृषिको यो प्रदर्शनीमा आउनु भएको छ, कुमकुम भाग्य हेरेर चाहिँ हाम्रो भाग्य चम्किन्छ?
चम्किँदैन, अलिकति पनि चम्किँदैन।
मम्मीलाई के भन्नुहुन्छ घर फर्केपछि?
घर फर्केपछि कृषि टिभी हेर्नु पर्यो, कृषिमा केही गर्नु पर्यो भन्नु पर्यो।
नेपालको उत्पादन, नेपालको भविष्य कृषिमै छ होइन?
छ, एकदम छ।
म एक दुईवटा क्वेसन गरौँ तपाईँलाई।
गरौँ।
कृषि टेलिभिजनको केन्द्रीय कार्यालय कहाँ छ?
काठमाडौँ। काठमाडौँ।
अरू कसैसँग सहायता लिनुहुन्छ?
कोसँग सहायता लिने?
Wrong answer. कृषि टेलिभिजनको केन्द्रीय कार्यालय। कार्ड हेरेर भन्न पाइएन। अर्को क्वेसन गर्छु, तपाईँ तयार हुनुहुन्छ? नेपालको एउटा एकीकरण गर्ने, नेपाललाई चाहिँ 22 24 राज्यबाट एकीकरण गर्ने एउटा नायकको रूपमा हामीले सम्झिन्छौँ पृथ्वीनारायण शाहलाई भने हामीले व्याकुल मायालाई के को लागि सम्झिन्छौँ?
राष्ट्रिय गान, नेसनल एन्थम।
राष्ट्रिय गान हो, राष्ट्रिय गान हो।
अर्को क्वेसन है,
आउँछ, ल्याउँदै हुनुहुन्छ।
अर्को क्वेसन है, को तयार हुनुहुन्छ? सबै तयार हुनुहुन्छ? चितवन भरतपुर महानगरपालिका हो भने नेपालको पहिलो महानगरपालिकाको नाम के हो?
काठमाडौँ महानगरपालिका।
राइट एन्सर। ल दुईवटा है, दुईवटा आएको छ है, दुईवटा टी सर्ट आउँदैछ, टी सर्ट आउँदैछ, टी सर्ट आउँदैछ। अब अर्को क्वेसन है, फेरि दुईवटा टी सर्ट जितिया छ होइन त? ल दुईवटा। अब अर्को क्वेसन है, अर्को क्वेसनको एन्सर दिन तयार हुनुहुन्छ? यो चितवन जिल्लाको यो औद्योगिक प्रदर्शनी, कृषि औद्योगिक प्रदर्शनीको आयोजक को को हुनुहुन्छ?
के थाहा भएन।
चितवन उद्योग सङ्घ।
त्यो चितवन उद्योग वाणिज्य सङ्घ हुनुहुन्छ। अनि त्यसपछि
कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? जवाफ दिने कोही हुनुहुन्छ?
क्वेसन फेरि भनिदिनु।
यो अहिले तपाईँहरू अवलोकन गर्न आउनुभएको प्रदर्शनीको आयोजक को हुनुहुन्छ?
आयोजक अब
कृषि तथा पशुपक्षी विभाग।
भरतपुर महानगरपालिकाबाट पनि अलिकति सहयोग भयो होला।
कृषि टिभी त टिभी पार्टनर छ, मिडिया पार्टनर छ। Wrong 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 answer, wrong answer. यहाँ टी सर्ट जितिसक्नु भएको छ, पहिला टी सर्ट ग्रुपमा यतापट्टि, एउटा यता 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 क्वेसन उहाँलाई गरेर एउटा टी सर्ट यहाँ यतापट्टि एउटा टी सर्ट, एउटा टी सर्ट यहाँलाई। ल यो टी सर्ट अहिले लगाइहाल्नुहोस्, ल ल लगाइहाल्नुहोस् यहाँ, लगाइहाल्नुहोस्। त्यसै गरी अर्को पनि जित्नु भएको छ यताको ग्रुपले, यता यो काठमाडौँ पछाडि आवाज आएको। ल ल ल खोइ ताली, ताली खोइ ताली। अब अझ तिनवटा टी सर्ट जित्ने पालो है तपाईँहरूको है। तपाईँलाई क्वेसन गरौँ।
पहिला स्टुडेन्टमा ध्यान हुन्छ। अब स्टुडेन्टको के भन्छ त्यसलाई, स्टुडेन्टले
एक्टिभ पार्टिसिपेसन अथवा हल्ला कन्ट्रोल गर्ने।
कस्तो यस्तो हुन्छ कि अब स्टुडेन्ट क्लासमा स्टुडेन्टलाई हामी ध्यान दिन्छौँ होइन,
मैले जोकको लागि यो क्वेसन गरेको थिएँ तपाईँलाई, तपाईँलाई बोल्न गाह्रो भयो। यो सँगसँगै तपाईँलाई गेटबाट छिर्दाखेरि तपाईँ किन छिर्नु यहाँ?
गेटबाट अनुगमन गर्न।
प्रदर्शन हेर्न कस्तो छ के छ भनेर, र स्टुडेन्टलाई लिएर स्टुडेन्टको लागि भनेर हो।
यो कहिलेबाट सुरु भएको प्रदर्शनी?
6 गतेबाट जस्तो लाग्थ्यो होइन, भोलिसम्म हो क्या अरे।
Right, thank you, thank you.
सोध्नु न कस्तो अनुभव भयो भनेर।
अनुभवलाई म पछि सोध्छु। यहाँ गिफ्ट जित्ने कुरा छ। यो भरतपुर चितवन जिल्लामा पर्छ भने पोखरामा महानगरपालिका छ, के हो त्यसको नाम?
मलाई चाहिँ थाहा भएन है,
कास्की जिल्ला, कास्की जिल्ला, कास्की जिल्ला, कास्की जिल्ला,
मलाई थाहा छैन।
पोखरा लेखनाथ महानगरपालिका।
कास्की जिल्ला, कास्की जिल्ला।
रङ।
महानगरपालिका। पोखरा।
ल, उहाँले पनि ल्याउनु भएको छ, उहाँले एउटा टी सर्ट उहाँको लागि। ल, पोखरा महानगरपालिका, ल उहाँले जित्नु भएको छ। यत्रो यत्रो। अब दुईटा है, अब दुईटा अझै अगाडि। कृषिको लागि प्रसारण गर्ने टेलिभिजन कृषि टेलिभिजन हो भने नेपालमा पहिलो स्थापना भएको टेलिभिजन नाम के हो?
Television, Nepal television,
Nepal television, Nepal television.
कति सालमा?
1990।
2041 मेबी।
कति महिना, कति गते?
त्यो कति महिना कति कति त I don't know.
Right answer 2041 साल माघ 17 गते है। अब अर्को एउटा अझै एउटा खेल है, के अरू पनि पढाम, रमाइलो भइरहेछ। मैले एउटा सजिलै सोधेँ है त, ल कतिलाई थाहा रहेछ है त। यहाँ गीत सङ्गीत कसलाई मनपर्छ? सबैलाई मनपर्छ? हुनुहुन्छ? सबै हुनुहुन्छ। ल एउटा प्रश्न है, एउटा प्रश्न है, नेपालको पहिलो गायिका मेलवा देवीको घर कहाँ हो?
Okhaldhunga. आज नाम सुने मैले त मेलवा देवी भनेर।
आएन। हाम्रो टी सर्टको अझै बाँकी छ, दुईटा टी सर्ट बाँकी छ हामी। एकछिनपछि आउँदै हुनुहुन्छ। मैले सरहरू दुइटै सरहरूलाई ल प्रश्न है सरहरूलाई, विश्वका शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको जिल्ला लुम्बिनी हो भने विश्व साइकल यात्री पुष्कर शाह जन्मेको जिल्ला कुन हो?
त्यो पढ्न त पढेको हो क्या मैले पुरा।
काठमाडौँ। ओके,
होइन, चितवन नै हो, चितवन नै हो जस्तो लाग्यो मलाई।
नो आइडिया के, नो आइडिया।
उसले लेखेको किताब चाहिँ के अरे संसारलाई 5.5 फोनको भन्ने
संसार
हो,
हो के अरे, मैले पढेको
संसार के
151 राष्ट्रमा घुम्नुभयो, विश्वलाई संसारलाई 5.5 फन्को उहाँले लाउनु भयो।
घुम्नुभएको छ? उहाँको इन्टरभ्यू चाहिँ हेरिरहेको थिएँ, अथवा कहाँको चाहिँ बिर्सिसक्यो।
बुक पनि पढिएको ठ्याक्कै बिर्सेँ क्या। चितवन नै हो जस्तो लागिरहेछ मलाई।
पूर्वको झापा,
ल wrong answer, wrong answer, wrong answer. Dolakha जिल्ला है।
वीरगन्ज महानगर, वीरगन्ज महानगर ए तिन कतिको? ए वीरगन्ज,
2 नम्बरको, 2 नम्बर भनेपछि
विराटनगर, विराटनगर उपमहानगरपालिका, विराटनगर, विराटनगर उपनगरपालिका, विराटनगर उप विराट।
विराटनगर वीरगन्ज।
दुई नम्बर प्रदेशको गिफ्टहरू थपेका छौँ। रङ एन्सर वीरगन्ज महानगरपालिका है।
अब चाहिँ हाम्रो तपाईँलाई सिम्पल क्वेसन के छ भन्दाखेरि हाम्रो यो फर्टिलाइजर सम्बन्धी भएकोले हजुरहरूलाई एउटा सिम्पल क्वेसन के छ भन्दाखेरि प्लान्टलाई चाहिने, बिरुवालाई चाहिने प्रमुख खाद्य तत्त्वहरू के के हो, तिनटाको नाम भनिदिनुहोस्। ल ल ल, म उहाँ भाइलाई सोधेँ, उहाँले एन्सर दिन सक्नुहुन्छ कि सक्नुहुन्न, म उहाँलाई एन्सर
NPK nitrogen phosphorus potassium.
एनपिके को फुल फर्म भनिदिनुहोस्।
Nitrogen phosphorus potassium.
ल, एकदम करेक्ट एन्सर। उहाँले यो गिफ्ट ह्याम्पर पाउनु भएको छ। तपाईँ यो तपाईँलाई एकदम बधाई छ है, एकदम बधाई छ तपाईँलाई। यो चाहिँ ओभिफर्टको तर्फबाट सानो गिफ्ट ह्याम्पर। यो चाहिँ तपाईँले आफ्नो घरमा भएको बोट बिरुवालाई, कुनै पनि बोट बिरुवालाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। 30 ग्रामदेखि 50 ग्रामसम्म प्रयोग गर्नुभयो भने यो चाहिँ फुल्ली अर्ग्यानिक, नेपालमा बनेको एक मात्र अन्तर्राष्ट्रिय गुणस्तर भएको यो चाहिँ प्राङ्गारिक मल हो है त। ल बस, त्यो तपाईँलाई धेरै धेरै धन्यवाद छ है। यसमा चाहिँ तपाईँले राम्रोसँग सुन्नुभयो कि सुन्नु भएन होला, म क्वेसन तपाईँलाई दिँदैछु है त। हाम्रो यसको ब्रान्डको नाम ओभिफर्ट भनेर भनेको छ होइन। यो ओभिफर्टको फुल फर्म चाहिँ के हो त? मैले अघि भनिरहेको थिएँ, मलाई भन्नुहोस्। उहाँले क्वेसन अलिअलिसम्म मिलाउनु भएको छ, उहाँ पुरा मिलाउनुहुन्छ कि मिलाउनुहुन्न म सोध्दैछु होइन। यसको एन्सर मलाई भनिदिनुहोस् त, ओभिफर्टको फुल फर्म के हो?
Organic bio fertiliser.
एकदम करेक्ट एन्सर। ल भाइ, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँ के स्टुडेन्ट हुनुहुन्छ, के हुन्छ, कृषिसँग सम्बन्धित हुनुहुन्छ कि के हुनुहुन्छ? कृषिको स्टुडेन्ट हो। कृषिको स्टुडेन्ट भएपछि होइन तपाईँले प्राङ्गारिक मलको बारेमा एकदमै राम्रोसँग बुझ्नुहुन्छ होला होइन। यो लगेर आफ्नो तपाईँको फिल्डमा पनि गर्नुहोस्, साथीहरूलाई पनि देखाउनुहोस्, कलेजहरूमा पनि राम्रोसँग कुरा गरिदिनु होला है त। ल हस्, धेरै धेरै बधाई
ओपन सबैलाई त एउटा ल, जसले जिते पनि हात उठाउनु होला है, ठिक छ? क्वेसन के को सोधौँ? कृषिकै सोधौँ? कृषि, ल कृषिकै सोध्छु है त, म कृषिकै सोध्छु है त। नेपालमा 10 करोडभन्दा बढी किसानलाई घाटा लगाउने धानको नाम के हो? यो यो
हाम्रो घरमा त्यही रोपेर।
यो यो गरिमा धानले कहिले घाटा लाग्यो?
यही वर्ष।
यही वर्ष कति घाटा लाग्यो?
हजुर, के थाहा, त्यो त थाहा छैन। तर धेरै बिघामा हाम्रो घरमा चाहिँ सर 6 कट्ठामा
छ कट्ठामा धान फलेन।
फलेन।
डबल टी सर्ट उपहार। ल ल, क्यामेरामा मिलन रखाल मगरको साथमा भवानी शङ्कर ढुङ्गेलको रिपोर्ट।